4 गतिको निर्वाचनको छ। मङ्सिर 4 गतिको निर्वाचन मुलुकभरि अहिले घोषणा भइसकेको छ। यसै सन्दर्भमा लिएर कालीगण्डकी गाउँपालिकामा आज हामी वार्ड नम्बर 7 को मिर्मी बजारमा हामी उपस्थित भएका छौँ। नेपाली काङ्ग्रेस पार्टीले अहिले चुनावमा जाँदै गर्दा हामीलाई थाहा छ, यहाँका विकास निर्माणका कामहरू हिजो सबै नेपाली काङ्ग्रेसका नेतृत्वमा सम्भव भए, जस्तो कालीगण्डकी एक जस्तो मुलुककै सबैभन्दा ठुलो जलविद्युत परियोजना पनि नेपाली काङ्ग्रेसकै नेतृत्वमा भएको, अहिलेका नेपाली काङ्ग्रेसका सभापति हालका प्रधानमन्त्री शेरबहादुर देउवाले नै यो शिलान्यास गरेर यसको शुभारम्भ गर्नुभएको थियो। यस्तै धेरै कामहरू नेपाली काङ्ग्रेसको नेतृत्वमा सम्भावना भएका छन्। यहाँ विकास निर्माणका कामहरू भर्खरै पूर्ववक्ता आदरणीय साथी युवराज पाण्डेजीले यहाँ धेरै कुराहरू राखिसक्नु भएको छ। अब हिजो सङ्घीय निर्वाचन हामीले चुनाव हार्दा र प्रदेश चुनाव जित्दाखेरि हामी केही काम हुन सके पनि सङ्घीय निर्वाचन हामीले चुनाव जित्न नसक्दा हामी धेरै पछाडि परेका छौँ। यहाँ भएका विकास निर्माणका कामहरू, राष्ट्रिय योजनाका कामहरू हामी धेरै पछाडि पऱ्यौँ। त्यसैले गर्दाखेरि अहिले सङ्घ र प्रदेश दुवै ठाउँमा र समानुपातिक उम्मेदवारहरूलाई रुख चिन्हमा मतदान गरेर नेपाली काङ्ग्रेसका उम्मेदवारहरूलाई चुनाव जिताउनु पर्ने अवस्था सिर्जना भएको छ। सङ्घमा आदरणीय नेता धनराज दाई हुनुहुन्छ। प्रदेशमा म स्वयं नेपाली काङ्ग्रेसको तर्फबाट हामी पात्रको रूपमा उपस्थित भएका छौँ। यहाँका सम्पूर्ण काम, सम्पूर्ण विकास निर्माणका कामहरू जिम्मा लिनेहरू हामी तपाईँहरूको माझ उपस्थित भएका छौँ। यहाँका शिक्षाका समस्या, हरेक कुराहरू, बाटोघाटोका समस्याहरू, सबै कुरा एके मूर्ति दाईले धेरै भर्खरै यहाँ हामीलाई बताइसक्नु भएको छ यहाँको समस्याको विषयमा। यी सबै समस्या हामीले पुरा गर्नको निम्ति मङ्सिर 4 गतिको निर्वाचनमा रुख चिन्हमा मतदान गरेर नेपाली काङ्ग्रेसका उम्मेदवारहरूलाई विजय गराए मात्रै हामीले यो पुरा गर्न सक्छौँ। तपाईँहरूको माझ हिजो हामी सबैलाई हामी यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु, हार्दिक अपिल गर्न चाहन्छु। हिजो कतै भुलेर हामीले दायाँ बायाँ मतदान गऱ्यौँ होला, प्रतिपक्षका आदरणीय मित्रहरूलाई, आदरणीय साथीहरूलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु। तपाईँहरूले दिएको मतको कतिको कदर भयो, तपाईँहरूले अहिले छातीमा हात राखेर मूल्याङ्कन गर्ने अवस्था सिर्जना भएको छ। हामीले हिजो मत कतै गलत ठाउँमा त हालेनौँ, फेरि अहिले चुनाव आउँदैछ, अहिले पनि गलत ठाउँमा हामीले मतदान गरेर फेरि 5 वर्ष हामीले फेरि पछुताउनु पर्ने अवस्था सिर्जना नहोस्। अहिले विचार गरेर सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु, हामी सबै मिलेर रुख चिन्हमा मतदान गरेर नेपाली काङ्ग्रेसका सम्पूर्ण उम्मेदवारलाई हामीले विजय गरायौँ भने मात्रै यहाँको समृद्धिको कल्पना गर्न सकिन्छ। हामी सबै कुराहरू यहाँको जिम्मा लिन्छौँ, मुलुकको समृद्धिको विषयमा हामीले जिम्मा लिन्छौँ। यदि सङ्घीय क्षेत्रमा हाम्रो आदरणीय दाई सङ्घको प्रतिनिधित्व गर्दै जानुभयो भने हाम्रो प्रभावशाली मन्त्री, पावरफुल मन्त्रीमा दाई आउनुहुन्छ। त्यस्तै प्रदेशमा हाम्रो सरस्वतीजी पनि हुनुहुन्छ, त्यस्तै हाम्रो सुनिता बहिनी हुनुहुन्छ, त्यस्तै कल्पना तिवारी हुनुहुन्छ, त्यस्तै प्रत्यक्षमा स्वयं म महेश भट्टराई छु। यहाँको सबै कुरा यहाँका बाबु बुवा आमा दाजुभाइ दिदीबहिनीहरूको समस्या बुझेको छौँ। हामीले यहाँको भूगोलको विषयमा, यहाँका विकास निर्माणका कुराहरू हामीले सबै बुझेका छौँ। सबै कुरा हामीलाई थाहा छ। त्यसैले म धेरै कुराहरू तपाईँहरूको बिच म राख्न चाहन्न। यहाँ भर्खरै हामीले प्रदेश मान्य हामीले जिताउँदाखेरि मात्रै हामीले धेरै कुराहरू पाएका छौँ, त्यतिले मात्र पुरा हुँदैन। हामीले उहाँहरूका कामहरूलाई पुरा गर्नको निम्ति हामी अब आउनुपर्ने अवस्था छ। त्यसैले सम्पूर्ण आदरणीय बुवाआमा दाजुभाइ दिदीबहिनीहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु, मङ्सिर 4 गतेको निर्वाचनमा चारवटै मतपत्रमा रुख चिन्हमा छाप लगाई नेपाली काङ्ग्रेसका प्रभावशाली नेता सङ्घीय क्षेत्रमा आदरणीय धनराज दाई, म त्यसपछि हाम्रो यो प्रदेश क्षेत्रमा प्रत्यक्षतर्फ म स्वयं महेश भट्टराई र सम्पूर्ण आदरणीय समानुपातिकतर्फ धेरै नेताहरू हुनुहुन्छ, सम्पूर्णलाई विजयको सुनिश्चितता गर्नको निम्ति हार्दिक अनुरोध र हार्दिक अपिल गर्न चाहन्छु। र हाम्रो घर आँगनमा शुभ दीपावली आउँदैछ, शुभ दीपावलीको हार्दिक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै र आगामी दिनमा तपाईँहरूसँगै सधैँभरि सुख दुःखमा तपाईँहरूसँगै अगाडि बढ्ने बाचा गर्दै म बोल्ने क्रमबाट बिदा लिन्छु। हवस्, धन्यवाद। जय नेपाल।
धन्यवाद महेश भट्टराईज्यूलाई। त्यसै गरी यो चुनावी अभियानलाई सम्बोधन गरिदिनु हुनको लागि नेपाली कांग्रेसका केन्द्रीय उपसभापति एवं संघीय क्षेत्र नम्बर 2 स्याङ्जाका नेपाली कांग्रेसको तर्फबाट प्रत्याशी रहनुभएका उम्मेद्वार अति आदरणीय व्यक्तित्व धनराज गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दै आजको यो चुनावी अभियान उहाँले सम्बोधन गरिसके पछाडि स्वतः सकिने कुराको जानकारी गराउँदै म क्षेत्रीय कार्य समितिको सचिव दीपक रेग्मी यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद। जय नेपाल।